पास गराउने षड्यन्त्र। तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु, आफै धामी आफै झाँक्री। यो डिजाइन हिजो 51 सालमा महाकाली पास गर्दा पनि थियो। 2 करोड 30 लाख मान्छे एमसिसीबाट लाभान्वित हुन्छन्। महाकाली पास गर्दा पनि यसै भनेको थियो यिनीहरूले। पश्चिमतर्फ महाकाली नदी भनेर लेखेको कारणले अहिले कालापानी र लिपुलेक गयो। 51 सालमा महाकाली सन्धि पास गर्ने यही टिम हो। शेरबहादुर प्रधानमन्त्री, माधव नेपाल, केपी शर्मा ओली, यही टिम। यही टिमले अहिले पास गर्दैछ। कति आयो महाकालीमा? यो देश भोलि सिक्किम भयो, अफगानिस्तान भयो भने नारा जोस लारा जोगिँदैन। अहिले हो मौका। राजेन्द्र लिङ्गेल फ्री तिब्बतवाला मान्छेलाई साथ लिएर किन हिँडेका छन्? फ्री तिब्बतवाला मान्छे देखिएर चिनिएका फ्री तिब्बतवाला मान्छे। हामीहरूले फ्री तिब्बत गतिविधिबाट लागेको देखेर निकालिदिएका मान्छे अहिले राजेन्द्र लिङ्गदेलले प्रवक्ता बनाए। त्यसैले पुष्पकमल दाहालको पहिलो द्वन्द्वका बेलामा सिएनएनले इन्टरभ्यू छापेको छ। यो त अमेरिकनले चलाएको कम्युनिस्ट हो। जुन संसदमा विदेशी एजेन्ट हुन्छन्, आपराधिक ब्याकग्राउन्डका मान्छे हुन्छन्, हाइज्याकर छन्, टाउको काटुवा छन्, 17,000को हत्यारा छन्, त्यो मान्छेबाट के अपेक्षा गर्नु तपाईँ? एमसिसी पास गरेन भने प्रचण्ड लगाएर अमेरिकाले हेगमा पुर्याउँछ, मानवाधिकार हननमा फसाइसकेको छ उसले। नागा अचालले पास गर्नुपर्छ। माओवादीले पास नगर्ने भनेर विरोधमा पास गरौँ, अनि नेपाली जनता ढुक्क भयो, प्रचण्ड त गजब मान्छे रहेछ, अनि ढुक्क भयो, अब त जम्मैको लौडी खुस्को।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर नमस्कार।
नमस्कार, धन्यवाद।
अब एमसिसी सम्झौता प्रतिनिधि सभामा टेबल भए सँगसँगै संसदमा आवश्यक प्रक्रिया सुरु भएको छ। अब पारित गर्ने वातावरण बनिसकेका हो यो स्थितिमा?
अब यी जम्मै यही कामका लागि आएका मान्छे हुन्। यही कामका लागि 17,000 मान्छे मरे, यही कामका लागि राजा वीरेन्द्रको वंशनाश भयो, यही कामका लागि नेपालमा गणतन्त्र आयो। अब त्यो भएको कारणले अब जनताले दबाब दिएनन्, जनता सशक्त रूपमा आन्दोलनमा आएनन् भने अब यो पास हुन्छ। त्यसपछि हुने देश भनेको नेपाल अफगानिस्तान, चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो। हिजो अफगानिस्तान भनेको अमेरिका र रुसको द्वन्द्वको कारणले अफगानिस्तान भयो। अहिले रुस कमजोर भएको कारणले अमेरिकन अफगानिस्तान छोडेर भारततिर डेरा सरेको छ। अब नेपाल चीन र अमेरिकाको सिधै आम्ने सामनेमा तपाईँ हाम्रो ज्यान अब जान्छ।
चीन र अमेरिकाको क्रीडा स्थल बनिसक्यो भन्ने हुनुहुन्छ।
क्रीडा स्थल नेपाल भयो। यही कामका लागि पुष्पकमल दाहालको उदय भयो। यही कामका लागि परमादेशको सरकार बनौ। यो काम नेपालमा राज संस्था नहटाउन्जेल यो काम गर्न सकिएन। राज संस्था हटाउने प्रमुख भूमिका गिरिजा प्रसाद कोइराला र प्रचण्डको। अहिले गिरिजाको काम शेरबहादुरले गर्दैछ। त्यसैले अब नेपालका दुःखका दिन सुरु भए। अझ हामीसित मौका छ। 12 गते देशभरबाट लाखौँ मान्छे काठमाडौँ आउनुहोस् अनि यो व्यवस्थालाई अपदस्थ नगरिकन नेपाल जोगिँदैन। अब
होइन, गठबन्धनभित्र द्वैत चरित्रदेखि लिएर धेरै अवतार देखियो नेताहरूको। माओवादीले विशेष रूपमा अझ प्रचण्डको भूमिकालाई उल्लेखनीय मानिन्छ। प्रचण्डले त अब संसदमा टेबल भइसकेपछि विरोध जनाए जस्तो गरे नि, यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ के हो भने आफै बोक्सी आफै धामी झाँक्री भन्छ नि, आफै गएर एमसिसी ल्याउने, एमसिसी ड्राफ्ट गर्ने मान्छे बाबुराम भट्टराई, एमसिसीमा सही गर्ने मान्छे यसको कृष्णबहादुर महरा, यी 12 बुँदे दिल्ली सम्झौताबाट आए। अहिले अनि एमसिसी पास गर्न दिने मन्त्री परिषदमा आफ्ना मान्छे राखेर एमसिसी पेस गर्ने भन्ने मन्त्री परिषदमा निर्णय पनि गर्ने, सत्ता पनि नछोड्ने, अनि चाहिँ के हो भने संसदमा पनि के गर्ने भने विरोध गरेर जसरी गरेर नाटक गर्ने।
जनता पनि उचाल्ने।
अब प्रचण्डको यस्ता दोग्ला नाटक अब नेपाली जनताले बुझिसके। अब सबभन्दा ठुलो देशद्रोही कोही हो भने प्रचण्ड हो। यिनको हेर्नुहोस् त हिजोको भूमिका।
त्यसो भए प्रचण्डकै कारण एमसिसी पारित हुने वातावरण बन्दैछ।
एमसिसी हजुर
प्रचण्डकै कारण एमसिसी पारित हुने वातावरण बन्दैछ।
प्रचण्डकै कारणले एमसिसी पारित, प्रचण्ड र केपी शर्मा ओली दुईटा। हिजो केपी शर्मा ओलीको भूमिका हेर्नुहोस् त संसदमा, यिनीहरूको हात उठाइ पनि कडा थिएन, नारा लगाइ पनि कडा थिएन। तँ रुए जस्तो गर, म कुटे जस्तो गर्छु। बेलुका बेलुका एकै ठाउँ बसेर रक्सी खान्छन् यिनीहरू। तँ विरोध गरे जसो गर, तँ यसो गर, तँ यसो गर, म यसो गर्छु, पास हुन दिउँ। अनि जनतालाई चाहिँ के हो भने एमसिसीको विरोधी भनेर जनता झुक्क्याउन जाने।
माओको नाम राख्ने पार्टी भारतले चाहिँ तपाईँको पालन पोषण गर्छ। देख्नुभयो नि, माओ नाम गरेको पार्टी जो इन्डियामा माओ सबभन्दा दुश्मन छ, चिनको नाम लिन चाहँदैन माओ सेतुङको, तर पाल्छ कसले भने भारतले पाल्छ। 12 वर्ष पाल्छ, विस्फोटक पदार्थ दिन्छ, हतियार दिन्छ। यो फेरि मैले अभियोग लगाएको होइन। प्रयोगशाला नामको किताब, पदम मुखर्जीको किताब, रका हाकिमको किताब र यिनीहरूले बारम्बार व्यक्त गरेका कुराले दोग्ला कुरा होइन यो। यति पनि नेपाली जनता बुझ्दैनन्। गोरु र गुरा चाहिँ तपाईँ गोबर छुट्याउन सक्दैन नेपाली जनता, सक्छन्, अब सक्षम भइसकेका छन्। त्यसैले यो देशमा सबभन्दा पहिले तपाईँको चाहिँ विस्थापित गर्नु र कारवाही गर्नुपर्ने मान्छे के हो भने प्रचण्ड, केपी शर्मा ओली, त्यसपछि शेरबहादुर।
अब चीनले विज्ञप्ति जनाएसँगै अथवा अमेरिकाको बलजफ्ती कूटनीतिको विरोध गरेको अर्को दिनमै एमसीसी टेबल हुनुलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो दुईटै शक्ति राष्ट्रको द्वन्द्व हो।
चीनको कुनै भूमिका देखेन नि।
यहाँ जम्मै इन्डियन र अमेरिकन छन्, चाइनिज त नाम मात्रै हो। अब पैसा चाहिँ चाइनिजको पनि खाइदिन्छन् यिनीहरूले।
होइन, चीनले आफू लक्षित कार्यक्रम आफू विरुद्धको कार्यक्रम हो भनेपछि नेपालमा किन भूमिका खेलाएन त?
अब केही गर्दै होला नि त उसले पनि, तर समस्या के हो भने उसका एजेन्ट छैनन्, जम्मै अमेरिकन र इन्डियनका एजेन्ट छन्। अहिले अमेरिकन र इन्डियन पास गर्नेमा छ। त्यसैले यही पुष्पकमल दाहाल र माधव नेपालका कारणले एमसीसी पास हुन्छ, नेपाली जनताको ज्यान जान्छ। 17,000 मार्ने मान्छे यिनै हुन्। प्रचण्डसँग माधव नेपालको पहिलेदेखि नै गठजोड थियो, गिरिजाको पनि थियो। त्यसैले अब जनता जाग्नुहोस्, पहिले यिनीहरूको घर ध्वस्त पार्नुपर्छ नेपाली जनताले। दोग्ला कुरो गर्ने, पुलिसलाई हिर्काउने होइन, पुलिस त बिचरा गरिबको छोरो, जागिर जान परिवार पाल्नका लागि जागिर खाएको छ, त्यसको दाँत भाँचेर के फाइदा छ? दाँत भाँच्नुपर्छ त प्रचण्डको, त्यहाँ आक्रमण गर्नुहोस्। अब आक्रमणको निशाना त्यहाँ हुनुपर्छ
अब एमसीसीमा विपक्षमा भोट हाल्छ भनेर प्रचण्डले भन्नुभएको छ नि, यो पनि दोग्ला चरित्र।
जनतालाई। यो पनि यो उही अघि मैले भने नि, पास गराउने षड्यन्त्र। तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु, आफै धामी आफै झाँक्री, आफैले एमसीसी पास गराउने आफै विरोधमा जाने। यो डिजाइन हिजो 51 सालमा महाकाली पास गर्दा पनि थियो। आज गोर्खापत्रमा 50 लाख परिवार लाभान्वित हुन्छन्, 2 करोड 30 लाख मान्छे एमसिसीबाट लाभान्वित हुन्छन् भनेर ज्ञानेन्द्र बहादुर कार्कीले भन्नु। महाकाली पास गर्दा पनि यसै भनेको थियो यिनीहरूले, पश्चिमबाट सूर्य उदय हुन्छ, दुःखका दिन गए, खरबौँ डलर आउँछ, एक पैसा आयो हामी खोज्दैौँ, तपाईँ हामी नेपाली जनता होइन, किन खोज्यौँ न? मैले टनकपुरमा मुद्दा हाल्दाखेरि विकास विरोधी, मैले त विकास गरेर आएको भनेर गिरिजा प्रसाद कोइराला औँलो ठडाउँथ्यो। कति भयो विकास? महाकाली पास गर्दा कति भयो पास? महाकाली यस्तै थियो, यस्तै विरोध थियो, यसरी नै झुक्क्या, यसरी नै तपाईँको चाहिँ के भने झुक्क्याएका थिए।
महाकाली पारित हुँदा पनि यस्तै विरोध भएको थियो, पार्टीहरू फुटेका थिए,
आज गोर्खापत्रमा यसरी नै झुक्याइयो। यही महाकाली सन्धि हो कालापानी र लिपुले घुमाउने, हामीहरूले खोज्नु नपर्ने हामी नेपाली जनता। त्यसैले आह्वान म जनतालाई के गर्छु भने इतिहासमा कम कहिल्यै नपरेको सङ्कट आयो। अब जो यो अहिले एमसीसी आन्दोलनमा जसले ज्यान त्यागेर चाहिँ जुन युवाले विरोध गरे नि तिनलाई सलाम गर्नुपर्छ। अब ती युवा जागेपछि देश अब बच्छ।
तर जनताको जनविरोधले त कुनै पनि भूमिका राखेन नि त। अहिलेको परिस्थिति हेर्नुहोस् न, टेबल हुनु अघि जनताको कति विरोध थियो, संसद भवन घेर्ने स्थिति आएको ढुङ्गामुढा भएको थियो।
होइन होइन, अब यी के हुन् भने यो कस्तो हो भने यी विदेशीबाट परिचालित मान्छे एमसिसीको पैसा खाएका छन् यिनीहरूले, त्यो पैसाको काम गरे, हिजो त झुक्याएर पास गरे,
निर्णायक भूमिका त संसदले खेल्ने रहेछ नि त, जनता होइन छ नि त।
खेल्ने घेर्नु पऱ्यो अब संसदका घर घर घेर्नु पऱ्यो। अब देश बचाउने जिम्मा आयो नि त नेपाली जनतालाई। त्यसैले 12 गते देशभरबाट आउनुहोस्, 10-20 हजार खर्च गरेर सक्नुहुन्छ, विदेशबाट पनि आउनुहोस्। तमाम माओवादीका यो देशभक्तिपूर्ण आन्दोलन भनेर तपाईँलाई प्रचण्डले फसायो, अब देशभक्ति देखाउने बेला आयो। हामी हाम्रो काम गर्दैछौँ, हाम्रा मान्छे सशक्त रूपमा छन् आन्दोलनमा। त्यसैले अब सशक्त रूपमा 12 गते 1 करोड मान्छे आयो भने यी एमसिसीवाला हेलिकप्टर लिएर हिँडिहाल्छन्। अब जनताले दबाब बढाउनु पऱ्यो। देश हामीहरूले नै जोगाउने हो। यो देश भोलि सिक्किम भयो, अफगानिस्तान भयो भने नारा जोस लाएर जोगिँदैन। अहिले हो मौका, मौकामा चौका हान्ने भन्छ नि, यही हो मौका चौका हान्ने। अझ 3 दिन समय छ, आज 9 गते होला, 9, 10, 11, 12, 4 दिन देशभरिबाट आउनुहोस्। देश जोगाउने जिम्मा हाम्रा पुर्खाले जोगाएको देश अब जोगाउनुपर्छ। अर्को एउटा षड्यन्त्र भइरहेको छ। राप्रपाको राजेन्द्र लिङ्गदेल हिजो एमसिसी पेश गर्दा संसदमा किन उपस्थित भएनन्? राजेन्द्र लिङ्गदेल फेरि तिब्बतवाला मान्छेलाई साथ लिएर किन हिँडेका छन्?
ए, त्यो पनि रहस्यमय छ।
त्यो पनि रहस्यमय छ।
उहाँको अनुपस्थितिलाई रहस्यमय भन्नुहुन्छ तपाईँ?
यो त्यो दुइटै न रहस्यमय। फेरि तिब्बतवाला मान्छे देखिएर चिनिएका फेरि तिब्बतवाला मान्छे र राजेन्द्र लिङ्गदेल साथमा छन्।
को हो फ्री तिब्बतवाला?
बुझ्छन् दुनियाँले। हामीहरूले फेरि तिब्बत गतिविधिबाट लागेको देखेर निकालिदिए मान्छे अहिले राजेन्द्र लिङ्गदेलले प्रवक्ता बनाए। चाइनिजले प्रोटेस्ट गरेको छ, यो फेरि तिब्बतवाला मान्छे हो, फेरि तिब्बतको पैसा खान्छ भनेर। ती लिएर राजेन्द्र लिङ्गदेल किन हिँडे र हिजो संसदमा किन उपस्थित भएनन् र हामीहरूले घोषणा गरेको आन्दोलनमा किन सहभागी हुन आउँदैनन्? यसको पछाडिको कारण के? यो कारण पनि अब नेपाली जनताले खोज्नुपर्छ। त्यसैले म जनतालाई आह्वान गर्छु, आउनुहोस् अब सडकमा। जसरी गुठी विधेयक आउनुभयो, काठमाडौँको नेवार कम्युनिटी आउनुहोस्, शान्तिपूर्ण बसे जनता। हामी यिनै पार्टीले होइन हामीहरूलाई विभाजन गरिदियो। अर्को एउटा सकारात्मक काम भयो, 7 गते राजा ज्ञानेन्द्रको वक्तव्य सकारात्मक छ। म प्रजातन्त्रको विरुद्धमा छैन, सार्वभौम सत्ता सम्पन्न जनता हुन्, तर भत्किएको संसद, बिग्रिएको न्यायपालिका, भाँडिएको निर्वाचन प्रणालीले यो देश सुधार गर्दैन। जनताले दुःख पाए, म जनता अन्तर्गत बस्छु तयार छु भन्ने वक्तव्य छ। त्यसैले अब यो देश जोगाउनु पर्यो जम्मै मिलेर, सेना, राजा, नेपाली जनता। 7वटा मित्र राष्ट्रसँग अहिलेको यो व्यवस्थाले सम्बन्ध बिगारो, चीनसँग पनि बिगारो, अमेरिकासँग पनि बिगारो, बेलायतसँग पनि बिगारो, भारतसँग पनि बिगारो, रुससँग पनि बिगारो। 2 दिन अगाडि पत्रिकामा आएको छ। अब विदेशी मित्र राष्ट्रले पनि नेपालमा शान्ति कायम गर्नका लागि यो व्यवस्थालाई फ्याँक्नुपर्छ। अब 886 संसद पनि फ्याँक्नुपर्छ, 160 मन्त्री पनि फ्याँक्नुपर्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गरौँ न। यस्ता 20वटा एमसिसी आउँछन्, 20 एमसिसी। त्यति पैसा यिनीहरूले भ्रष्टाचार गरेका छन्। प्रचण्डका पेटबाट मात्रै 4वटा एमसिसी निकाल्छौँ हामी, शेरबहादुरका पेटबाट मात्रै 4वटा एमसिसी निकाल्छौँ। तर त्यो मौका हामीलाई दिनु पऱ्यो। देश जोगाएका मान्छे हौँ हामी। अहिले सिक्किम भइसक्थ्यो, त्यही कारणले अदालतमा भाँड भैलो सुरु भयो। कोही बुद्धिजीवी यो प्रचण्डले क्यान्टोनमेन्टमा खाएको पैसा, एनसेलमा खाएको पैसा र बुढी गण्डकीमा खाएको पैसाको किन चर्चा गर्दैनन्? एकजना चलाउने भन्ने युनिभर्सिटीमा प्रोफेसर छन्, तिनलाई ज्यान मारेर चाहिँ नेविसङ्घका केटाले गरेको किन मुद्दा फिर्ता हुँदैछ? किन त्यो युनिभर्सिटीका मान्छे बोल्दैनन्? देशमा व्याप्त भ्रष्टाचार छ, किन बोल्दैनन्? अहिले एउटा गुड्डी हाँगिँदैछ, यो एमसिसीबाट आएको बिजुलीको ट्रान्समिसनले नेपालमा बिजुली निकास गर्ने। पहिले भारत कति रुपियाँमा किन्न तयार छ पहिले त्यो भन न। नेपालको उत्पादन लागत 7 रुपियाँ, भारतले भोलि 2 रुपियाँ किनेन भने अनि घाटा व्यापार गर्ने। पहिले त भारतले कति रुपियाँ किन्छ, हाम्रो उत्पादन लागत कति छ, त्यो ट्रान्समिसन गर्दा कति लागत पर्छ, कतिमा बिजुली किन्छ भन्नु परेन। मोदी आएर भारतका प्रधानमन्त्री हाम्रो संविधान सभामा बोले, म पानी किन्न चाहन्छु, किन हाम्रो सरकार पानी बेच्ने प्रस्ताव गर्दैन? ऊ भारतमा पानी किनेर लान्छु, जसरी हामी तेल किनेर ल्याउँछौँ, अब पानी बिक्छ, किन हाम्रो सरकार भन्दैन? के हो षड्यन्त्र? 56-57 हजार वैदेशिक ऋण क्या कहाँबाट किन लाग्यो? त्यो पैसा कहाँ लगानी भयो? खोज्नु नपर्ने। त्यसैले यो जम्मै कुरो खोजौँ, आउनुहोस्। अब नागरिकले सत्ता हातमा लिनुपर्छ।
अब नागरिकको अहम भूमिका आयो। त्यसैले 12 गते यो नागरिकको कर्तव्य पुरा गरौँ। हामी नेपालका लागि नेपाली पार्टी लागिरहेका छौँ, देशभरि जोगा आह्वान गरेका छौँ जनतालाई। त्यसैले आउनुहोस् 12 गते काठमाडौँ।
अब इतिहासकै डरलाग्दो र भयानक अवस्थामा देश प्रवेश गरिरहेको बेला चीन विरुद्धको कार्यक्रम नेपालमा सम्पन्न भइरहँदा चीनले बनाइदिएको संसद भवनबाटै एमसिसी पारित हुने वातावरण बन्दैछ भन्ने खालका विश्लेषण पनि भइरहेछ। यसले गर्दा पार्ने अनन्त समस्या अथवा कोखैमा रहेको चीनलाई चिडाएर नेपाल सफल बन्ला र
त्यही त भनौँ, अफगानिस्तान हिजो नेपालमा जस्तै अफगानिस्तानमा राजा हुँदा किन राजा हटाइए? विकास भएन, अधिकार पाएन, जात जातको संरक्षण भएन भनेर फ्याँकेको भएन। कति भयो विकास? 2.5 लाख मान्छे मरे। राजा हुँदा अफगानी केटी मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्न पाउँथे, अहिले बुर्का लाउनु पर्यो। त्यहाँका अफगानी जनता ज्यान जोगाउन नेपाल आउनु पर्यो, पेट पाल्नलाई आफ्नो बच्चा बेच्नु पर्यो। त्यही अवस्थामा नेपाल हुँदैछ,
त्यो ट्र्यापमा हामी परिसक्यौँ भन्दै हुनुहुन्छ।
परिसक्यौँ। यसबाट जोगिने एउटै हैसियत भनेको नेपाली जनता। जाग्नुहोस्, आउनुहोस् काठमाडौँ, घेरौँ, बचाउँ देश।
होइन, एमसिसी सम्झौता प्रतिनिधि सभामा टेबल भएसँगै अब यो सामान्य बहुमतले पारित हुने स्थिति हो या दुई तिहाई चाहिन्छ?
होइन, यो सन्धि त 2/3 हो, तर सामान्य बहुमतले पारित गर्दैछन्।
तर सामान्य बहुमतले पारित गर्ने वातावरण बनाइदिएछ नि,
अदालतमा पार्टीका कार्यकर्ता छन्। हिजो विश्वनाथ जस्तो राजाको काला जस्तो अदालत भए अदालतले बन्द गर्थ्यो, बदर गर्थ्यो। अदालतमा त रिट हाल्दा पनि दर्ता हुँदैन, त्यो परिस्थिति छ। त्यसैले म के भन्छु भने
किनकि संविधानको चारवटा विषयमा सन्धि वा सम्झौतालाई दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था छ।
पार्टी गर्नुपर्छ। छ, संविधानमा त छ नि, तर त्यो त नबोल्ने कागज न हो, काला अक्षर न हुन्, त्यसलाई त बोलाइदिनु पऱ्यो नि। बोलाइदिने त यस्ता देशद्रोही छन्। त्यही कारणले अदालतमा पार्टीका कार्यकर्ता भर्ती गरेका छन्। अब अदालत हिजो जुन अदालतले देशभक्तिपूर्ण काम गर्यो नि, अब गर्दैन। ठुलो काम गरेको छ नेपालको अदालतले। टनकपुर बचायो, जम्मै भ्रष्टाचारलाई कारवाही गर्ने कानुन ऐन बदर गर्यो, कारवाही गर्न सक्ने बनायो। नागरिकता 12 चोटि मुद्दा लडेर मैँ मुद्दा लड्ने, देश जोगाइयो। तर त्यस किसिमको अदालत अहिले छैन। यो 12 मुदेको अदालत हो। त्यसैले पुष्पकमल दाहालको पहिलो द्वन्द्वका बेलामा सिएनएनले इन्टरभ्यू छापेको छ। यो त अमेरिकनले चलाएको कम्युनिस्ट हो, तर कार्यकर्ता चाहिँ देशभक्त छन् है। फेरि कृष्णबहादुर महराको सिएनएनले अन्तर्वार्ता प्रसारण गर्यो, तर कार्यकर्ता चाहिँ देशभक्तिपूर्ण छन् छैनन्, देशभक्तिपूर्ण हुन् उनीहरू।
चीन परस्त छैनन् नेपालका कम्युनिस्टहरू।
त्यसैले
अब एकीकृत समाजवादी फुट्ने स्थिति आछ, झलनाथ खनालले विरोध गर्दै हुनुहुन्छ,
मलाई लाग्दैन, लाग्दैन, फुट्दैन नि। यी झुट कुरा चाहिँ गर्छन्। शेरबहादुर देउपाले त्यो 3 जनाको समितिको रिपोर्ट नआइकन हाउसमा पेस गरे थियो नि त, बनाएको थियो नि त समिति। नारायण काजी, झलनाथ खनाल उनी भएनन्, तर मन्त्री परिषदमा पास त गरे नि।
जनार्दन शर्मा उपस्थितै हुनु भएन।
जे भूमिका चाहिँ तपाईँको यो उसको चाहिँ अर्थमन्त्रीको छ, त्यही भूमिका राजेन्द्र लिङ्गदेल हो, जनार्दन शर्माको। यी दोग्ला कुरा गर्ने, यो त जम्मै दोग्ला हो, नेपाली जनतालाई धोका भयो।
भनेपछि आवरणमा एमसिसीको विरोध गरे पनि वास्तवमा उनीहरू विरोधी रहेनछन्।
होइन, यिनीहरू त पास गर्ने मान्छे हुन्, जनतालाई झुक्क्याउन गरिरहेका छन्।
आज राप्रपा एमसिसीको चर्को विरोध गरिरहेछ, तर उनी उपस्थित भएन,
किन सरकार नछोड्या त? त फुटे जसो गर, म लुए जस्तो गर्ने।
किनकि उहाँहरूलाई त सामान्य बहुमतले पारित हुन सक्छ भन्ने त थाहा थियो नि त।
हेरौँ, सरकार छोड्या भए त होइन, हिजो एमसिसी पेस गर्छु भनेर मन्त्री परिषदमा पास गर्नुभन्दा अगाडि सरकार छोड्या भए त एमसिसी पेस हुँदैन थियो नि।
आज राष्ट्रिय जनमोर्चा किन सरकारमा बस्यो?
यिनै हुन् सबभन्दा ठुला चोरको भन्दा चोर रक्षा गर्न बसेको गार्डको ठुलो बढी दोष हुन्छ चोरी भएपछि, किनभने गार्ड नमिलिकन चोर्दैन। दोष गार्डको, गार्डको रूपमा केपी शर्मा किन हिजो सशक्त संसदमा गर्दैन, किन धीमा नारा? त्यो भनेको के हो भने भित्रै बिहानै
होइन, विदेशीको हस्तक्षेप रोक्नकै लागि भए पनि हामी संसदमा टेबल गऱ्यौँ भनेर भन्नुभयो नि त केपी ओलीले।
त्यो त उनी पास गर्न मान्छे, उनी त पैसा खाएको छ, चुनावमा पैसा खाएको, त्यो मासु र तपाईँको हँसिया हतौडा र सूर्य चिन्हको टी सर्ट लाएर खसी काटेका देख्नुभएको थियो नि तपाईँले, त्यही एमसिसीको पैसा हो। त्यसैले यी देशद्रोही हुन्, एमसिसी पास गर्छन्, जनता जाग्नु सक्छ।
होइन, एमसिसी पारित नहुँदै त यो प्रकारको अमेरिकाको हस्तक्षेप, अमेरिकाको धम्कीपूर्ण मेसेजहरू नेपालमा आइरहेको छ। पारित भयो भने कस्तो परिवेश आउँछ त्यो आकलन गर्न सकिन्छ?
अब त्यो त भनिराखेका छन्, जनताले भनेका छन् नि त, बुद्धिजीवीले भनेका छैनन्, त्यो चित्रण त भनिसकेका छन्।
पारित हुनाको भोलिपल्टै ऊ प्रवेश गर्छ।
सिधै सिधै अमेरिका र नेपालमा चिनको र अमेरिकाको टसल हुन्छ सिधा। यी त उसका टट्टु हुन्, टट्टु नोकर हुने, नोकरलाई हप्कायो नि अस्ति, ल पास नगर त तेरो जागिर खोजिदिन्छु भने चाहिँ अब नोकर थुलथुल थुलथुल बनाएर पास गर्न गए, पेस गरे। जुन संसदमा विदेशी एजेन्ट हुन्छन्, आपराधिक ब्याकग्राउन्डका मान्छे हुन्छन्, हाइज्याकर छन्, टाउको काटुवा छन्, 17,000को हत्यारा छन्, त्यो मान्छेबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? एमसिसी पास गरेन भने प्रचण्ड लगाएर अमेरिकाले हेगमा पुर्याउँछ मानवाधिकार हननमा, फसाइसकेको छ उसले, नाका अचालले पास गर्नुपर्छ। तर जनतालाई झुक्क्याउनलाई विरोधी भन्ने, सरकार नछोड्ने, त्यस्तो दोग्ला कुरा हुन्छ। त्यति पनि नेपाली जनता मूर्ख छन्, त्यति पनि पत्याउँदैनन्। यस्तो डाँट कुरा नगर,
त्यसो भए जनताका जनप्रतिनिधिहरूले जनतालाई नै घात गरे।
जनतालाई भन्दा देशलाई घात गरे। जनतालाई त घात त भइगयो नि, देशलाई घात हुँदै जनता यस्तो विरुद्धमा छन्। कसको काम गर्ने? जनताको काम गर्ने कि अमेरिकनको काम गर्ने, इन्डियनको काम गर्ने? किन झुटकुरो गर्छन्? 2 करोड 30 लाखलाई एमसिसीबाट फाइदा हुन्छ, देखाइदियो त फाइदा कसरी हुन्छ? 50 लाख घरधुरीलाई बिजुली जान्छ अरे, जम्मा नेपालमा 50 लाख घरधुरी चाहिँदैन। झुटकुरो गर्ने, हिजो महाकालीको फर्मुला प्रयोग गर्ने, त्यही होइन। त्यसैले जाग्नुहोस् नेपाली जनता, यो अन्तिम बेला हो है। देशद्रोहीलाई फ्याँक्नुपर्छ समूल, 12 मध्ये दिल्ली सम्झौताबाट सिद्ध्याउनुपर्छ, पञ्चायतकालदेखिको भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नुपर्छ, नागरिक आयोग बनाउनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ, हिन्दू धर्म ल्याउनुपर्छ। अबका संसद 115 मात्रै हुन्छन्, अबका मन्त्री 11 जना मात्रै हुन्छन्, अनि देश विकास हुन्छ, अनि उद्योग खुल्छन्, अनि हस्पिटल खुल्छन्, अनि बाटो बन्छ। अहिले त जम्मै यी बेरोजगार राजनीतिज्ञलाई रोजगार राजनीति, जनतालाई के भयो? त्यसैले जाग्नुहोस् जनता, त्यो बाहेक अर्को विकल्प।
त्यसो भए यो व्यवस्था नै नेपालीहरूको लागि अभिशाप बनेर आएको हो।
त्यही भनेर त हामी सुरु आएका दिनदेखि भन्दैछौँ। म प्रमाणित भयो हुँदैन।
अमेरिका र भारत त खुल्लेआम चलखेल खेल्न पाए पश्चिमाहरू।
सिङ्गापुर जस्तो भयो, आइसके, सिङ्गापुर जस्तो भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, भ्रष्टाचार नियन्त्रण भयो, एउटा भनेको कुरा पुरा भयो। केपी शर्मा ओलीको चाइनाको रेल कता गयो, पानी जहाज कता गयो, घर घरमा ग्यास कहाँ गयो? झुट कुरा गर्ने, ठगी धन्दा गर्ने। अब यो ठगी धन्दा बन्द गर्नुपर्छ। अब जनता जाग्नुपर्छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन्, अब जाग्नुहोस्। अब
होइन, जनता जागेर पनि अब हुनेवाला केही छ, पछि हट्ने स्थिति आउन सक्छ।
होइन, छ छ छ छ कब्जा गरिदिनु त्यही दिन संसद 50 लाख मान्छे, 50 लाख मान्छे आउनुहोस् त, पुलिसले सेनाले हात उठाइदिन्छ।
जनताले संसद कब्जा गरेको इतिहास छ होइन? आउने भए त देखिन्थ्यो नि त अहिले।
आउँछ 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 आउँछ, हेर्नुहोस् न, हेर्नुहोस् न कति देशभक्ति छन् नेपाली जनता, थाहा पाउनुहुन्छ तपाईँ।
योभन्दा अगाडि
12 गते हेर्नु।
हामी पहिलो चरण पार गरिसकेका छौँ, दोस्रोमा सैद्धान्तिक छलफल हुन्छ, तेस्रोमा दफावार छलफल र अनुमोदन।
होइन झुक्की आयो त, होइन होइन झुक्की आए। किन ढुक्क भयो भने माओवादीले पास नगर्ने भनेर विरोधमा पास गरौँ, अनि नेपाली जनता ढुक्क भयो, प्रचण्ड त गजब मान्छे रहेछ, अनि ढुक्क भयो। अब त जम्मैको लौडी खुस्क्यो, अहिले त जम्मैको प्रचण्डको पनि अनुहार देखियो, नकाब उत्रियो। अब जनता आउँछन्, जनतै आएन, जनतैले चाहिँदैन भने हाम्रो के लाग्छ? लाग्दैन। तर मलाई त्यो रूपमा छैनन्। जनता जाग्नुपर्छ। 12 गते 50 लाख मान्छे काठमाडौँ आउनुहोस्, त्यही दिन देशद्रोही हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन्, एकै दिनमा जितिन्छ, एकै दिन
अनि त्यो त कुनै चलचित्रको कहानी जस्तो कुरा गर्नुभयो नि तपाईँ।
हुन्छ। किन हुन्छ? 62-63 सालमा आएका होइनन् जनता, नेपाली नै होइनन्, तर झुक्क्याएर ल्याए। अब सोही स्फूर्त आउनुपर्छ, देशभरि आउँछन्, हेर्नुहोस् न पर्सि 12 गते
कति सङ्ख्यामा जनता उत्रिन्छन् त्यसमा?
पचासौँ लाख आउँछन्। देशको चिन्ता छ भने आउनुपर्छ, आउँदैन देश चाहियो।
होइन, राजा ज्ञानेन्द्र त बोल्नु भएको छैन एमसीको विषयमा।
बोलिहाल्छन् उनले अस्ति फागुन 7 गतेको प्रजातन्त्र दिवसको दिनको राम्रो छ, विदेशीले लाद दिएको व्यवस्थाबाट काम लागेन, यो व्यवस्थाको समस्या हो। भत्केको न्याय प्रणाली, संसद काम लागेन, निर्वाचन प्रणाली काम छैन, अब व्यवस्था फेरौँ।
म जनताको अन्तर्गत बस्छु भनेर भनिसकेका छन् राजाले। अब विदेशीले पनि नेपालमा चीन र अमेरिकाको द्वन्द्व बनाएर विश्वयुद्ध गर्ने कि शान्ति गराउने, अब विश्वको पनि ध्यान आउनुपर्छ नेपालतर्फ। अहिले युक्रेनमा ध्यान छ नि, त्यो ध्यान अब नेपालमा मोडिनुपर्छ। त्यसैले अब जनता जाग्नुहोस्।
होइन, नेपालकै कारण
हामी त जागिराखेका मान्छे हौँ, गरिराखेका मान्छे हौँ। मैले एक्लै कराएर त केही हुँदैन। जनता ज्यान माराकै पछाडि लाग्ने, हाइजाकरकै पछाडि लाग्ने, टाउको काटोकै पछाडि मेरो के लाग्छ। तर अब जनताले बुझे, नेपाली जनता महान छन्, तात्दैनन्, तात्तेपछि सेलाउँदैनन्। इतिहास हेर्दा हरेक 10-11 वर्षमा परिवर्तन भएको छ।
होइन, एमसिसीको विषयलाई लिएर भोलिको दिनमा नेपालकै कारणले गर्दाखेरि विश्व ध्रुवीकृत हुने स्थिति आउन सक्छ।
हुनसक्छ, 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 हुनसक्छ। नेपालको पानी हो कारण। अबको विश्वयुद्ध पानीमा हुन्छ, जो पानी हामीसित छ। त्यसैले सङ्कट ठुलो आयो, नेपाली जनता आग्नुहोस्, जाग्नुहोस्। एउटै मात्र आशाको केन्द्र नेपाली जनता हो। जनताले पनि खुट्टा छोडिदिए भने यो देश रहँदैन।
मानौ जनता सडकमा आए, जनताको बल अथवा जनताको विरोधका बावजुद पनि एमसिसी पारित भएको खण्डमा पनि
ए पास फेल फ्याँकिदिन्छन् नि मलाई सरकार भोलिपल्ट सरकार कब्जा, त्यही दिन सरकार कब्जा लिन्छन्।
होइन, मानौ एमसिसी पारित भएको वातावरणमा अमेरिकी सेना आउँछ या त्यहाँ हुन्छ भनेर यो अतिरञ्जित कुरा पनि त नहोला नि।
होइन, त्यो त एउटा के छ भने नि, चीन र अमेरिकाको जुन तपाईँको वाकयुद्ध चलेको छ नि, त्यसले राम्रो सङ्केत देखिँदैन। अमेरिका नगएको हो र इराकमा नगएको हो, अफगानिस्तानमा नगएको हो, सिरियामा नगएको हो, गएको उदाहरण छन् नि त। साधु त होइन अमेरिका। हिजै भन्नु न, भूकम्पका बेलामा यहाँ चाहिँ तपाईँको सहायता दिने भनेर आएर किन चिनचिनको सिमाना घुम्छ? दोलखामा त एउटा हेलिकप्टर क्र्यासै भयो, 7-8 जना चाहिँ अमेरिकन मरे। के हो यसो हुँदैछ? किन यो अनुदान नभए दान दिएको होइन? किन दान लिकी किन जबरजस्ती दानको पछाडि के हो कारण? अमेरिका माग्ने छैनन् र? 7-8 लाख मान्छे त पार्कमा सुत्छन्, हरेक मेट्रोको डब्बामा दुईवटा माग्ने हुन्छन्, उसको त स्वार्थ छ। त्यसैले हाम्रा दुःखका दिन सुरु हुँदैछन्। जनता आउँ, जाग्नुहोस्, नकाब उतारिदिनुहोस्, पार्टी छोडिदिनुहोस्, पार्टी भोलि बनाउला।
होइन, यहाँले
देश रहेन भने पार्टी के काम? पहिले देश राख्नु न, पार्टीभन्दा माथि राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। अब नो पार्टीको झन्डा होइन, पार्टी
होइन, विश्व राजनीतिलाई पनि यहाँले मजाले निहाल्नु भएको छ। अघि युक्रेनकै प्रसङ्ग उठाउनु भयो। युक्रेनमा अमेरिकाले जुन हिसाबले आफ्नो वर्चस्व कायम गर्न खोजेको छ त्यो असम्भव रुसकै कारण भएको छ। रुसले चारैतिरबाट आफ्नो सेना परिचालन गरेको छ।
होइन, त्योभन्दा पनि अगाडि जानु पऱ्यो। हिजो एक थियो नि रुस, अमेरिका कारणले 16वटा भयो। चिनले त थाहा छैन र उसलाई थाहा छ नि। उसले त के भन्छ भने हिजो आफूबाट छुट्टीका देश म एकीकरण गर्छु भन्ने न अभियान हो पुटिनको। अब त्यहाँ चाहिँ लगेर अमेरिकाको चाहिँ एजेन्ट बनाइदिएछ, रुसलाई पनि खतरा छ। त्यो उनीहरूको आफ्नो ठाउँमा उनीहरूको आफ्नो स्वार्थ होला, तर अरूको स्वार्थका कारणले हामी किन यहाँ अचानामा पर्ने? चीन र अमेरिका युद्ध गरौँ न अरू नै ठाउँबाट गरौँ, हामीलाई के सरोकार? तर हाम्रो भूमिबाट हुनु हुँदैन।
होइन, मेरो भनाइको मकसद के हो भने रुसले जसरी युक्रेनमाथि आफ्नो प्रभुत्व कायम गरेको छ अथवा अमेरिकाको हस्तक्षेपलाई निरीह पार्दैछ, त्यस कारणले गर्दाखेरि नेपालमा फर्किँदाखेरि चीन विश्व शक्ति भएका कारण अमेरिकाको प्रभावलाई रोक्न किन सक्दैन नेपाललाई?
होइन, त्यो चाहिँ अलिकति के भने अब त्यति अमेरिकाको चाहिँ धेरै वर्ष अगाडिदेखिको हो, उसको लामो लगानी छ, यी जन्मलाई उत्पादन गरेर पठाएको हो। अब चीन त्यसरी आएको छैन, सायद आउला, आउने सङ्केत पनि देखिएछ। त्यसैले हाम्रो उसको आउन् नआउन् यो के हो भने युक्रेनलाई अमेरिकाले जसरी पपेट बनाएर राख्यो, नेपाललाई पनि त्यही पपेट बनाउन अमेरिका चाहन्छ।
चिनले त विरोध पनि जनाइसक्यो नि।
अर्को युक्रेन हो नेपाल, त्यो युक्रेन बनाउँदैछ। त्यसैले चाइनिज र इन्डियनको जुन वाकयुद्ध छ नि, त्यो वाकयुद्धले यहाँ खतराको सङ्केत देखिन्छ। खतराको सङ्केतबाट हामीले बच्नु पऱ्यो। त्यो खतरा गर्ने के हो भने यी 12 बुँदे हुन्, तिनीहरूलाई फुत्त झिकेर फ्याँकिदिए समस्या समाधान भयो नि।
त्यसो भए 12 बुँदेका पात्रहरू खलनायक हुन्।
खलनायक हुन्,
को को पात्र अहिले झन् उच्च स्थानमा छन्?
प्रचण्ड सबभन्दा ठुलो खलनायक, माधव नेपाल सबभन्दा ठुलो खलनायक, त्यसपछि के हो भने तपाईँको ऊ सबभन्दा ठुलो चाहिँ के अरे चित्रबहादुर केसी खलनायक।
सरकारमै बस्ने, एमसीको विरोध गरे जस्तो गर्ने।
अनि आफै धामी आफै बोक्सी, बोक्सी पनि
चित्रबहादुर त एमसी त गलपाँसो हो भनेर भनिराख्ने नि बारम्बार।
कसको
चित्रबहादुरले एमसिसी त नेपालको लागि गलपाँसो हो।
होइन। अब त्यो पनि किन सरकार छोड्दैन त? कारण के हो त? मन्त्री पनि छैनन् बिचरा, के छ यसको पछाडिको? सरकार किन नछोड्ने? काङ्ग्रेससित कम्युनिस्ट किन मिल्न गयो? त्यो पनि अमेरिकन काङ्ग्रेस, शेरबहादुर जस्तो भ्रष्ट। छानबिन गर्नु त शेरबहादुरको, तयार हुनुहुन्छ कोही?
त्यसो भए अब शेरबहादुर देउवालाई इतिहासले कसरी समीक्षा गर्नेछ भोलिको दिनमा?
अब देशद्रोहीको रूपमा जसरी लेन्डुप दोर्जेलाई सम्झिन्छ सिक्किममा, इतिहासमा एउटा लेन्डुप दोर्जे भनेको यस्ता देशघातीको पर्यायवाची नाम हो। लेन्डुप दोर्जे भनेपछि बडा काजी लेन्डुप दोर्जे, यी पनि बडा काजी लेन्डुप दोर्जे हुन्, जसले सदा खाँदाको देश अर्कालाई बुझायो, मर्ने बेलामा ओडारमा मरो।
होइन, बडा काजी लेन्डुप दोर्जे भनेर भनिन्छ।
यिनीहरूको पनि ओडारमै हो ज्यान जाने कि जेलमा हो ज्यान जाने। तर त्यसका लागि त नेपाली जनता जाग्नु पऱ्यो नि त। जाग्ने दिन आयो, जागौँ, अर्को विकल्प हामीसित छैन। यो देश जोगाउने हो र यो देशलाई हामीहरूले यो देशको कारणले हामी भयौँ भन्ने हो भने त्यो काम गर्नै पर्छ हामीले।
ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
अब पहिलो के हो भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभियो। हाम्रै ज्यान रहने नरहने प्रश्न उठ्न सक्छ। यत्रो जनताको विरोध हुँदा हुँदै पनि यो देश जनताको भनेको नमानेर जबरजस्ती गरिँदैछ। अब जबरजस्तीको औषधि जबरजस्ती नै हो। त्यही कारणले 12 गते देशभरिबाट पचासौँ लाख मान्छे आएपछि मात्रै अब यो देश बच्छ। आउनुहोस् 12 गते देशभरिबाट,
देशभरिबाट निमन्त्रणा गर्नुहुन्छ काठमाडौँमा,
देशभरि आउनुहोस्, विदेशबाट पनि आउनुहोस्। जसले यो मौखा न औषधि गर्ने हो, सास गइसकेपछि औषधि गर्ने त काम भएन, हुँदैन, आफैले गर्नुपर्छ।
खाना बस्नको व्यवस्था हुन्छ?
हामीसित देश बेच्या पैसा छ र, महाकाली बेच्या पैसा छ र, एमसिसी बेच्या पैसा छ र, आफ्नो देशका लागि 10-20 हजार खर्च गर्न सक्नु हो भने के नागरिकता बोकेर हिँड्नुहुन्छ हामी? त्यसैले अनि नागरिक सरकार गठन गर्ने, नागरिक आयोग गठन गरेर यिनीहरूलाई जम्मै थुन्ने, जम्मै भ्रष्टाचारमा थन्किन्छन्, बरु जेलका ज्यान मारा छोडिदिने। त्यसले एकजना मात्रै मारो, यी देश मारा र भ्रष्टाचारीलाई 3 करोडका ज्यान मारा भने। त्यसैले यिनीहरूलाई कारवाही गर्नुपर्छ। अब जनता जाग्ने दिन आए, जाग्नुहोस्। त्यही म सम्पूर्ण 3 करोड नेपालीलाई आह्वान गर्छु, 12 गते काठमाडौँ आइदिनु होला।
हस्, विचारको लागि हार्दिक आभार।
ल, तपाईँलाई धन्यवाद।